मिडियामा जसरी अट्याक गर्ने, सोसियल मिडिया अट्याक गरेपछि कलेज चाहिँ आत्तिएर आफ्नो रेपुटेसन जोगाउन जति पनि पैसा खर्च गर्छ दिन्छ भन्ने खालको सायद भ्रम भएको जस्तो छ। तर हामी चाहिँ त्यसमा अलिकति कम्प्रोमाइज गर्दैनौँ। मुख्य रूपमा जुन दुईजना विद्यार्थीहरू सोसियल मिडियामा आइरहेका छन् होइन, अरू कोही पनि छैनन्। तपाईँलाई चाहिँ हामीसँग 1500 2000 विद्यार्थी पढिरहेछन्, उनीहरू चाहिँ सभ्य रूपमा आफ्नो कुरा राख्छन्, उनीहरूको समस्या छैन, पढिरहेछन्। तर कहिले कहिले यत्रो ठुलो संस्थामा सानो सानो समस्या आउन सक्छ, तर त हाम्रो प्रक्रिया छ, हाम्रो कम्प्लेन प्रोसिजर हुन्छ। हामीले राम्रो काम गरेन भने युनिभर्सिटीसँग कम्प्लेन हाल्न मिल्छ, युनिभर्सिटीले नै गरेन भने यहाँका शिक्षा मन्त्रालयमा कम्प्लेन हाल्न मिल्छ, भएन भने अदालतमा गएर मुद्दा हाल्न मिल्छ। यो सबै प्रक्रिया छ नि त। तर एउटा सानो एउटा दुइटा कुरा चित्त बुझेन भनेर कलेज तोडफोड गर्न त पाइएन, त्यो त अनैतिक र इलिगल काम भयो नि त। कलेजमा उक्साउने, बाहिरका सम्बन्धितै नभएका मान्छेलाई बोलाएर कलेजमा तोडफोड गराउने त्यो प्रयत्न पनि भयो होइन। त्यो त एकदम उच्छृङ्खल र अस्वाभाविक खालको व्यवहार हो। यो त गैर कानुनी काम त गर्नु भएन नि कसैले। त्यो कुरामा चाहिँ फेरि म पनि के भन्न चाहन्छु भन्दा, मसँग जुन अहिले दुईजना विद्यार्थी सोसियल मिडियामा उहाँहरू कराइरहनु भएको छ, उहाँले त्यहाँ कम्प्लेन गुनासो गरिरहनु भएको छ, त्यो उहाँलाई फेरि मेरो अनुरोध के छ भन्दा चाहिँ ती दुईजना विद्यार्थीलाई मैले प्रत्यक्ष पनि उहाँलाई सम्पर्क गर्न खोजिरहेको छु, उहाँको अभिभावकसँग कुरा गर्न खोजिरहेको छु, अभिभावकसँग कुरा पनि भइरहेको छ। तपाईँहरूलाई जसरी अरू केही असन्तुष्ट विद्यार्थी थिए, उनीहरूले चाहिँ कलेजले दिएको मेजोरिटी तपाईँ सबै कलेजले जुन खालको निकासा दियो उनीहरू खुसी भएर आफ्नो आफ्नो ठाउँमा गइसके। यी दुईजनालाई पनि हामी त्यो खालको निकासा दिन हामी पनि तयार छौँ, आउनुहोस् यो निकासा लिएर जानुहोस् भनेर त्यो हामी चाहिँ गर्छौँ। त्यो खालको उनीहरूलाई कुनै खालको सोल्युसन हामी दिन्छौँ। तर हामीमाथि यसरी मिडियामा जान्छु, तेरो बदनाम गराइदिन्छु भनेर हामीसँग कसै खालको ब्ल्याकमेलिङ हुने, अस्वाभाविक खालको रकम माग्यो भने त्यसमा हामी कहिले पनि कम्प्रोमाइज गर्दैनौँ। त्यसको बरु अन्तिम उपाय भएन भने
अघिदेखि नै भनिरहनु भएको छ कि यो रकमको कुरा आइरहेको छ क्या, यो क्लियर पार्दैन मिडियामा, तपाईँलाई कसले कति पैसा माग्यो क्या, तपाईँले भन्न मिलेसम्म चाहिँ तपाईँले यो चाहिँ क्लियर पार्नुपर्छ।
छ। हजुर हजुर, म ठ्याक्कै रकम भन्न मिल्दैन, तर हामीमाथि अस्वाभाविक खालको रकम माग गरिएको छ। यसलाई चाहिँ एउटा सानो समस्यालाई ठुलो बनाउने, मिडियामा होहल्ला गर्ने, कलेजको रेपुटेसन ड्यामेज गरेपछि अनि विभिन्न खालकोमा गएर अब हेर्नुहोस्, यत्रो ठुलो संस्था, दुईजना विद्यार्थी तपाईँहरूसँग गएर उनीहरू आएर रुनु भयो भने त तपाईँले कलेजले नै सायद शोषण गर्यो भने लाग्छ, विद्यार्थी छ, यति ठुलो संस्था छ, त्यो अनौठो भएन। एक प्रकारको त्यो खालको गुनासो भएर हामीमाथि त्यो जब मिडियामा जसरी अट्याक गर्ने, सोसियल मिडिया अट्याक गरेपछि कलेज चाहिँ आत्तिएर आफ्नो रेपुटेसन जोगाउन जति पनि पैसा खर्च गर्छ दिन्छ भन्ने खालको सायद भ्रम भएको जस्तो छ। तर हामी चाहिँ त्यसमा अलिकति कम्प्रोमाइज गर्दैनौँ। जुन हामीले अरू विद्यार्थीलाई जुन खालको निकासा दिएका थियौँ त्यही निकासा यी दुईजनालाई पनि दिन्छौँ। त्योभन्दा कुनै पनि अस्वाभाविक कुरा हामी चाहिँ मान्नेवाला छैनौँ, त्यसमा हामी कम्प्रोमाइजै गर्दैनौँ।
देखि त्यो दुईजना विद्यार्थीले तपाईँहरूसँग पैसा माग्नु भएको हो?
हजुर, अस्वाभाविक खालको रकम माग्छ जुन हामी मान्दैनौँ।